नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई एउटा क्रिया योग लिएर आएको छु जसको नाम छ कपालरन्त्र धौति क्रिया। स्पेसल्ली कपाल भनेको निधारको एरिया, रन्ध्र भनेको साना साना प्वालहरू, धौती क्रिया भनेको धुनी पखाल्ने सफा गर्ने क्रियालाई हामीले भनिन्छ कपालरन्त्र धौति क्रिया भनेर भनिन्छ। यो चाहिँ स्पेसल्ली हठ योगा प्रदीपिकामा चाहिँ धौती क्रिया, बस्ती क्रिया, नेति क्रिया, त्राटक क्रिया, नौली क्रिया र कपालभाती क्रिया भनिन्छ। धौती अन्तर्गतको पनि फेरि दन्तर धौती, अन्तर धौती, हृदय धौती र मूलशोधन क्रिया हुन्छ। त्यही दन्तर धौती अन्तर्गत फेरि दन्त मूलशोधन क्रिया, जीव मूलशोधन क्रिया, कपालरन्त्र धौति क्रिया र कर्णरन्त्र धौति क्रिया हुन्छ। कानलाई सफा गर्ने कर्ण, अनुहारकोलाई सफा गर्ने कपालरन्त्र धौति क्रिया, जिब्रोलाई सफा गर्ने जीवा मूलशोधन क्रिया र दाँतलाई सफा गर्नेलाई दन्त मूलशोधन क्रिया भनेर भनिन्छ। यसमा मध्ये चाहिँ कपालरन्त्र धौति क्रिया आजको फोकस रहनेछ। यसपछि मैले तपाईँलाई यदि तपाईँहरूको फेसहरूमा डन्डीफोरहरू आएको छ, सास लिन फाल्न एकदमै डिफिकल्टी छ, त्यसै गरेर फेरि अलिक बढी ड्राई स्किनहरू छ भने चाहिँ यसलाई नगरिदिनु होला। यदि ड्राई स्किन भएको मान्छेले मोइस्चराइजरहरू युज गरेर अथवा एलोभेरा जुसहरू लगाएर अघिल्लो दिन सुत्ने, त्यसरी बिहान उठेर चाहिँ यो क्रिया योग गर्न सक्नुहुनेछ। यसको चाहिँ फाइदाहरू धेरै छन्। यसले चाहिँ फिजिकल, मेन्टल हरेक चिजले चाहिँ यसले फाइदा गर्छ। यसको चाहिँ यसले specially anti ageing, glowing skin, यो अनुहारको लागि चम्किन गराउनको लागि, त्यसै गरेर फेरि साइनसहरूलाई क्लियर गर्नको लागि, nasal polyps, nasal passage to improve the specially तपाईँहरूको माइग्रेन पेनलाई कम गर्नको लागि, टाउको दुखाइलाई कम गर्नको लागि, पोजिटिभ हर्मोनहरू शरीरमा बढाउनको लागि, ह्याप्पी हर्मोनलाई पनि बढाउनको लागि। त्यसपछि तपाईँले यो कपालरन्त्र धौति क्रियाले चाहिँ हाम्रो फेसको एरियालाई चाहिँ क्लिन्जिङ गर्नको लागि, सफा गर्नको लागि र स्पेसली नाकहरू बन्द भएको, नाकहरू टालिएको, यिनीहरू इरिटेट यो साइनसहरूलाई पनि यसले राम्रो गर्छ। यसलाई चाहिँ कसरी गर्ने भन्दा बस्दा चाहिँ seated any meditative yoga posture, Sukhasana, Padmasana, Vajrasana, कुनै पनि एउटा सुइटेबल मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्। वज्रासनमा चाहिँ तपाईँको ढाड सिधा हुन्छ, सोल्डर रोल ब्याक गर्नुहोस्, chin palm ground, navel tuck in, tailbone tuck in गर्नुहोस्। सास लिनुहोस्, सास फाल्नुहोस्। सबभन्दा पहिला सुरुमा सास प्रश्वासलाई नर्मल गराइदिनुहोस्। यदि तपाईँहरूको श्वास प्रश्वास नर्मल भयो भने बल्ल चाहिँ तपाईँले यस्तो ढाड सिधा गरेर मैले एक पटक मात्रै बताउँछु, तपाईँहरूले 3 पटक गर्नु होला है। जुन तरिका बताउँछु, पहिला मुखलाई राम्रो धुनुहोस्, सफा गर्नुहोस्, क्लियर गर्नुहोस् र सुरुमा यहाँ चाहिँ धेरै नदबाउनु होला, हल्का यस्तरी सपोर्ट गरेर यो अनुहारको लागि है 1, माथिको फ्रन्टल लोब 2 3 4 5 6 7 8 9 10, यो एरिया क्लियर भयो। त्यसपछि फेरि तपाईँहरूले अब आँखी गाउँको एरियालाई 1 2 3 4 5 6 7 8 9 10 को एरिया भयो। यसरी यसरी क्लियर गर्नुहोस् यो एरियालाई। यो दोस्रो भयो। तेस्रोमा आँखाको एरियालाई 1 2 3 4 5, 1 2 3 4 5, यसैलाई चाहिँ 3 राउन्ड गर्नु होला। मैले यहाँ एक राउन्ड मात्रै गरिदिन्छु। 1 2 3 4 5 6, 1 2 3 4 5 6, यस्तै गर्नुहोस्। अब यो ब्रिजको एरियालाई यसरी 1 2 3 4 5 6 7 8 9 10 गरेर यस्तो गर्नुहोस्। त्यसरी 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। यसैलाई 3 3 राउन्ड गर्नु होला। मैले 1 2 3 4 6 7 8 9 10। यस्तो गरेर फेरि यो साइडमा 1 2 3 4 5 6 7 8 9 10। एकछिन रेस्ट गर्नुहोस्। यसलाई चाहिँ 3 3 राउन्ड, मैले एक राउन्ड मात्रै गरेँ, 3 राउन्ड गर्नु होला। त्यसपछि अलिअलि कानको एरियालाई पनि 1। यसरी सफा गर्नुहोस्। यति गरिसकेपछि तपाईँको यो अनुहारको लागि एकदमै राम्रो हुन्छ भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye.